श्रीमद् परमहंस स्वादित चरण कमल मकरन्दस आविवेश चेतसो भक्तजनमानसाय श्रीमते रामचन्द्राय नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद् गुरुर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीयोगिराज रघुनाथ गुरोर्प्रशिष्यं श्रीमज्जनार्दन गुरोत्तम शिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवरेयमहं प्रपद्ये। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुति स्मृतिसूत्राणां मन्तरे ज्वरमसि समदे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सीताराम गुणग्राम पुण्यारण्य विहारिणौ वन्दे विशुद्ध विज्ञानौ वन्दे कवीश्वर कपीश्वरौ। रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि मुहुर्मुहुः। वाञ्छाकल्पतरोर्भ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो श्री वैष्णवेभ्यो नमो नमः। रामाय रामभद्राय रामचन्द्राय वेदसे नाथाय रघुनाथाय सीताय पतये नमः। बोल भक्तवत्सल भगवान को, श्री रामचंद्र भगवान को, श्री नवरात्र महोत्सव को, श्री वाल्मीकि महामुनि को। अखिल है प्रत्येनिक कल्याणैक तान श्वेतर समस्त वस्तु विलक्षण अखिल ज्ञानानंदैक स्वरूप अष्टाक्षरी पुरातारम श्री बद्रीनारायण भगवानको युगल सात चरणारविन्दमा साष्टाङ्ग प्रणाम गर्दै आज नवरात्रको पावन द्वितीय दिवस भगवानको दिव्य आराधना तत्पश्चात भगवान श्री रामजीको दिव्य पावन चरित्र श्रवणको लागि उपस्थित हुनुभएका सम्पूर्ण भक्त भागवत मातृशक्ति सबैलाई जय श्री राम। आज भगवानको महती कृपा करुणाद्वारा बद्रीनारायण भगवानको सन्निधिमा बसेर हामी वाल्मीकि महामुनिको दिव्य स्वरमा गायन भएको रामचरित्र मानसको सुन्दर भावहरू, रामचरित्रको श्रीमद्वाल्मीकी रामायणको सुन्दर भावहरू हामी यहाँ गाइरहेका छौँ। कुजन्तं राम रामेति मधुरा मधुराक्षरम् आहूय कवितां शाखां वन्दे वाल्मीकि कोकिलम्। श्री दिव्य मधुर मधुर अक्षरमा रामजीको चरित्रको बारेमा श्री वाल्मीकि महामुनिले गायन गर्नुभएको दिव्य रामचरित्र यहाँ हामी स्मरण गर्दैछौँ। कति सुन्दर भाव छ। त्यसकारणले महामुनि वाल्मीकिको यो दिव्य भावलाई हामी यो रामायण दिव्य चरित्र नवरात्रको पावन पर्वको अवसरमा यहाँ अनुभव गर्दैछौँ। आज त हाम्रो स्कुलका भाइ बहिनीहरू पनि बस्नु भएको रहेछ, आनन्द लाग्यो। आउनु सब मिलेर रामजीको दुई शब्द नाम सङ्कीर्तन गर्ने, अनि त्यसपछि फेरि हामी दिव्य कथामा प्रवेश गर्छौँ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
यही रघुपति नाम उदारा,
रघुपति नाम उदारा।
यही रघुपति नाम उदारा,
रघुपति नाम उदारा।
अति पावन पुराण श्रुति सारा, अति पावन पुराण श्रुति सारा। श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
मंगल भवन मंगल हारे,
मंगल भवनय मंगल हारे।
उमा सहित जय जपत पुरारे, उमा सहित जय जपत पुरारे। श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
बोल राजा रामचंद्र भगवान को, श्री वाल्मीकि रामायण महोत्सव को, श्री नवरात्र महामहोत्सव को, आजको आनंद को जय जय श्री राम।
जय जय सीता।
अत्यन्त अद्भुत आनन्दको अवसरमा भगवानको दिव्य कथा यहाँ आनन्द भइराखेको छ। यो महान महोत्सवमा हामी सबै मिलेर भगवानको भागवतको भक्त भागवत र भगवानको सन्निधिमा हेर्नुहोस् त कति राम्रो आनन्दको चर्चा भइरहेको छ। हिजोको कथामा देवर्षि नारदजीको समक्षमा मुनि वाल्मीकिले प्रस्तुत गर्नुभएको रामकथा सम्बन्धी प्रश्नको बारेमा हामीले चर्चा गरेका थियौँ। धर्मज्ञ को हुनुहुन्छ, दृढव्रत को हुनुहुन्छ, गुणै गुण हुनुभएका सर्वगुण सम्पन्न को हुनुहुन्छ, सर्वसुलभ प्रजावत्सल भक्तवत्सल धर्मज्ञ दृढव्रत साम्प्रतम, यस्तो सम्पूर्ण गुण पनि हुनुभएको र सुन्दर रूप पनि हुनुभएको को हुनुहुन्छ? कोही संसारमा रूपवान मात्रै हुन्छन्, कोही गुणवान मात्रै हुन्छन्, तर रूप पनि हुनुभएको गुण पनि हुनुभएको भगवान नै हुनुहुन्छ। त्यस कारणले उहाँको सम्बन्धमा प्रश्न गर्नुभएको थियो। र महामुनि देवर्षि नारदजीले रामजीको विषयमा सम्पूर्ण उपक्रम बताउनुभयो। अहिले यो युगमा यदि गुण पनि हुनुभएको रूप पनि हुनुभएको यदि कोही हुनुहुन्छ भने भगवान रामचन्द्र हुनुहुन्छ भनेर उहाँको संक्षेपमा कथा पनि सुनाइदिनु भयो। संक्षेपमा कथा सुनाएर देवर्षि नारद दिव्य आफ्नो लोकमा उहाँको त काम जहाँ पनि देवदत्तमिमां वीणां स्वरब्रह्म विभूषितां मूर्छयित्वां हरिकथां गायन मानचराम्यहम्। भगवान श्री हरिले प्रदान गर्नुभएको सुन्दर वीणालाई बजाउँदै दुई हातमा श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण
श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण नारायण नारायण
जय हो। तालीको सेवा। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण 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 नारायण
लक्ष्मी लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण
नारायण नारायण
राम नारायण नारायण
नारायण
राम नारायण नारायण
बद्री नारायण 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 बद्री नारायण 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 बद्री नारायण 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 नारायण
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण
श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण
श्रीमन नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण
श्रीमन नारायण नारायण श्रीमन नारायण नारायण नारायण।
नारायण। बोल श्रीमन्नारायण भगवानको, राजा रामचन्द्र भगवानको। यस प्रकारबाट देवर्षि नारदजीले वाल्मीकि महामुनिलाई यस प्रकारको कथाको प्रसङ्ग सुनाउनु भयो। नारदस्य तु तद्वाक्यं श्रुत्वा वाक्य विशारद पूजयामास धर्मात्मा सह शिष्यो महामुनि। देवर्षि नारदजीले भगवान रामजीको विषयमा यस प्रकारको सम्पूर्ण कथा सुनाउनु भएपछि महामुनि वाल्मीकि महामुनिले देवर्षि नारदको शिष्य सहित पूजन गर्नुभयो।
विदाई गर्नुभयो। देवर्षि नारदजी पनि जगाम विहायसम आकाश मार्गद्वारा देवलोकमा प्रवेश गर्नुभयो। एक मुहूर्त भगवानको दिव्य अनुसन्धान गरेर वाल्मीकि महामुनि आनन्दसँग नेत्र बन्द गरेर उनै रामजीको जुन प्रकारको बाललीला सम्पूर्ण संक्षेपमा रामायण बताइदिनु भएको थियो नारदजीले, त्यो सम्पूर्ण बाललीलाको अनुसन्धान गरेर नेत्र बन्द गरेर आनन्दसँग पद्मासनमा बसेर वाल्मीकि महामुनिले भगवानको अनुसन्धान गर्नुभयो। तत्पश्चात तमसाको तीरमा महाराज आनन्दसँग जानुभएको थियो। त्यहाँ एउटा तस्या एव मुक्तो भरद्वाजो वाल्मीकेन महात्मना प्रायच्छत मुने तस्य बल्कलम निहतो गुरु। आफ्नो शिष्य भारद्वाज महामुनि सहित वाल्मीकि तमसाको तटमा जानुभयो। त्यहाँ एउटा मिथुन एक जोडा क्रौञ्च पक्षीलाई देख्नुभयो। क्रौञ्च पक्षी त्यहाँ आनन्दसँग महाराज तमसाको तटमा ती एक जोडा क्रौञ्च पंक्षी आनन्दसँग विहार गरिरहेका रहेछ। त्यसैमा एउटा निषाद, एउटा बाण हान्नेवाला आएर ती आनन्दको जोडी भइरहेको विहार गरिरहेका क्रौञ्च पन्छीलाई बाण हानेर महाराज पतिलाई मारिदियो। त्यही बेला महामुनि वाल्मीकिलाई बडा क्रोध आयो। बत्ती आएको जस्तो छ हेर त।
ओम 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 हरि
त्यस कारणले महाराज मुनिको अत्यन्त साधुको चित्त हेर्नुहोस् त कति सुन्दर कोमल हुनुहुन्छ। जटा जस्तै के जटामा के हुन्छ भन्दा
ओम हरि।
जटामा नरिवल बाहिर दारी हुन्छ हैन, तर भित्र सुन्दर चाहिँ नि के हुन्छ, सुन्दर कोमल हुन्छ हैन। साधुको चाहिँ नि सन्त हृदय नवनीत समाना भनिएको छ। त्यस कारणले साधुको चित्त पनि नौनीको समान हुन्छ रे। ल अब भर्खर भर्खर यहाँ बल्ल यहाँ ध्वनि यन्त्र आउँदैछ। अब हाम्रो सम्पूर्ण भक्त भागवतहरूलाई जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। बोल भक्तवत्सल भगवानको, राजा रामचन्द्र भगवानको, आजको आनन्दको श्री राम जय होस्।
जय जय जय।
यता लगाऊ है। आज भगवानको दिव्य कथाको प्रारम्भ हुनु अघि थोरै विद्युतको विश्राम थियो, तैपनि हामी भगवानको नित्य कैङ्कर्यमा सेवामा तत्पर रह्यौँ। फेरि अहिले सुरु भएको छ। बोल भक्तवत्सल भगवानको। र त्यो क्रौञ्चको जोडीलाई त्यो निषादले बाण हानिसकेपछि मुनिको हृदय अत्यन्त दुखित भयो, द्रवीभूत भयो र रोक्नको लागि भन्दै हुनुहुन्छ, मा निषाद प्रतिष्ठा त्वं गमः त्वं गम शाश्वती समा यत् क्रौञ्चा मिथुनादेक मवधि काममोहिता। एक निषाद यस जोडीलाई, काम मोहित भएको जोडीलाई नमार। यस प्रकारले महामुनिको करुण हृदयले भन्दै हुन्थ्यो, तर पनि उसले बाणको प्रभावले त्यो क्रौञ्चलाई वध गर्यो। मुनिको अत्यन्त हृदय दुखित भयो। महात्मा हुनुहुन्थ्यो र आफ्नो शिष्य त्यसैलाई चिन्तन गरिराख्नुभयो र आफ्नो शिष्य भरद्वाजलाई निवेदन गर्नुभयो, मैले जुन शिष्यस्तु तस्य ब्रुवतोर्मुने वाक्यमनुत्तमम् पति जग्राह सन्तुष्ट तस्य तुष्टो भवन् मुनि। आफ्नो शिष्यलाई मैले जुन वाक्य भनेको थिएँ त्यसको चाहिँ नि गाऊ, वीणा स्वर मिलाएर गाऊ भनेर लगाउनु भयो। गाइएपछि महाराज यसैमा गाउँदै त्यही तमसाको तटमा वाल्मीकि आश्रममा बसेर त्यो दृश्यले मुनिको मनमा एउटा उत्पन्न भएको वियोग नै यो श्रीमद्वाल्मीकी रामायण। त्यही बेला मुनि चाहिँ नि ध्यानमग्न भएर भगवानको सप्रवेश्याश्रम परम शिष्येन सह धर्मवित् उपविष्ट कथाश्चान्य चकार ध्यानमास्थितः। दिव्य भगवानको दिव्य ध्यान गरेर आफ्नो आश्रममा शिष्य सहित त्यसै श्लोकलाई गायन गरेर विराजमान भइरहनु भएको थियो। त्यसै बेला महाराज साक्षात् चतुर्मुख ब्रह्माजी धरतीमा अवतरित हुनुभयो। आजगाम ततो ब्रह्मा लोककर्ता स्वयं प्रभो चतुर्मुख महातेजा द्रष्टुतम मुनिपङ्गवम्। उत्तम लोक शिरोमणि प्रजापति ब्रह्मा स्वयं त्यहाँ उपस्थित हुनुभयो र जब महामुनि वाल्मीकिले देख्नुभयो ब्रह्माजीको आगमन भयो त पूजयामास तम देवम पाद अर्घ्य आसन आचमन सम्पूर्ण षोडशोपचारले पूजन गर्नुभयो, दिव्य आसनमा विराजमान गराउनुभयो, साष्टाङ्ग प्रणाम गर्नुभयो र यस प्रकारको चाहिँ नि अथोपविश्य भगवान आसने परमार्चिते वाल्मीकि च ऋषये संदिशे शासनम ततः। जब आसनमा ब्रह्माजी विराजमान हुनुभयो, ब्रह्माजीले अब वाल्मीकि मुनिलाई यस प्रकारको आज्ञा गर्नुभयो। त्यस्तो मनोहर कलरव गर्नेवाला सुन्दर क्रौञ्चको जोडीको वध भएको घटनाले वाल्मीकि महामुनिको हृदय अत्यन्त दुखी थियो। त्यस कारणले त्यो दुःख हरणको लागि अब के उपाय गर्ने र त्यो निषादलाई श्राप दिएको चिन्ताले पनि मुनि अत्यन्त पीडित दुखित हुनुहुन्थ्यो। यसको लागि के गर्ने भनेर बडा चिन्तित हुनुहुन्थ्यो। ब्रह्माजीले महाराज त्यसै बेला यदि यो चिन्ता हरणको लागि, संसारको चिन्ताको पनि हरणको लागि, संसारमा एउटा जगत मङ्गल कार्य गर्नको लागि हे महामुनि हजुरले एउटा दिव्य कार्य गर्नुहोस्। तमुवाच ततो ब्रह्मा प्रहसन् मुनिपुङ्गवम् श्लोक एव स्वयं बद्धो नात्र कार्या विचारणः मत्सन्दा देवते ब्रह्मन् प्रवीते सरस्वती। हे ब्रह्मन, हे वाल्मीकि, हे महामुनि, अब अन्यथा केही विचार नगरिकन मैले नै प्रेरणा गरेर हजुरको मुखारविन्दबाट सरस्वतीको प्रवाह गरेर त्यो श्लोकको चाहिँ नि उच्चारण भएको हो। त्यो घटना देख्दा कुन श्लोक? मानिषाद प्रतिष्ठा त्वं गमः शाश्वती समा यद क्रौञ्च मिथुनादेकं बधिकाम मोहितम। त्यस कारणले त्यो मेरै प्रेरणाले यो श्लोकको उच्चारण भएको हो मुखारविन्दबाट। त्यस कारणले अब यो श्लोक, यो चाहिँ नि त्यो रोदन, त्यो विरह, यो श्लोक गाउँदा गाउँदै संसारको शोक हरण गर्नेवाला साक्षात् जगत जननी जानकी र राघवेन्द्र सरकारको दिव्य चरित्रको रचना गर्नुहोस्। सिधै भनिदिनु भयो, यताउता कुरा नघुमाइकन ब्रह्माजीले के भनिदिनु भयो? रामस्य चरितं कृष्णं कुरुतो ऋषि ऋषि सत्तमं धर्मात्मनो भगवतो लोके रामस्य धीमतः। हे ऋषि, त्वं ऋषि उत्तमः, हजुर त ऋषिमा पनि उत्तम हुनुहुन्छ। त्यस कारणले हे महामुनि, परम धर्मात्मा परम भागवत रामजीको दिव्य चरित्रको चित्रण गर्नुहोस्। जस्तो नारदजीको मुनिबाट मुनि नारदा वृत्तम कथय धीरस्य यथाते नारदा सुतम, देवर्षि नारदजीले जस्तो प्रकारबाट हजुरलाई सुनाउनु भयो, उनै रामजीको दिव्य चरित्रको श्रवण गराउनको लागि दिव्य रचना गर्नुहोस् भनेर स्वयं ब्रह्माजी नै धरतीमा पदार्पण गरेर यस प्रकारको प्रेरणा दिनुभयो। रहस्यं च प्रकाशं च यद्वृत्तं तस्य धीमतः रामस्य ससौमित्रे राक्षसानां स सर्वशः वैदेहा चैव यद्वृत्तं प्रकाशं यदि वारः तश्चाप्याप्य विदितं सर्वं विदितते भविष्यति। किनभने हजुरलाई सम्पूर्ण कुरा थाहा छ, रामजीको चरित्र थाहा छ, किनकि रामजीकी भार्या साक्षात जगत जननी जानकी हजुरकै आश्रममा पालित हुनुभएको, उहाँको लालन पालनको जिम्मा हजुरलाई जान्नुभएको। त्यसकारणले तदप्याप्य विदितं सर्वं विदितं ते भविष्यति, बुद्धिमान हजुर हुनुहुन्छ र सम्पूर्ण रामजीले राक्षसको वध गर्नुभएको, धर्म गर्नुभएको सारा सम्पूर्ण कुराको चाहिँ हजुरलाई ज्ञान छ। त्यसकारणले हजुरले रामचरित्र रचना गर्नुहोस्। यस प्रकारले ब्रह्माजीले वाल्मीकि महामुनिलाई यस प्रकारको सम्पूर्ण वृत्तान्त सुनाउनुभयो। मुनिको मनमा आनन्दको जब भाव पैदा भयो, अझ प्रेरणा गर्दै भन्नुहुन्छ, यावत् शासन्ति गिरय सरिताश्च महीतले तावत् रामायण कथा लोकेषु प्रचरिष्यति। हजुर यस्तो रचना गर्नुहोस् रामचरित्रको, जबसम्म यो धरती आकाश संसार गगन रहन्छ त्यो बेलासम्म रामचरित्रको गान होस्, संसारमा प्रचार होस्, यस्तो रामचरित्रको रचना गर्नुहोस् भनेर ब्रह्माजीले प्रेरणा गर्नुभयो। यस प्रकारको इत्युक्त्वा भगवान ब्रह्मा तत्रैवान्तर्धीयत, यस प्रकारको आदेश दिएर ब्रह्माजी अन्तर्ध्यान हुनुभयो र ब्रह्माजीको अन्तर्ध्यान हुने बित्तिकै महामुनिले त्यही अघिको श्लोकलाई पुनः पुनः चाहिने अनुभव गर्नुभयो, प्रसन्न हुनुभयो र महाराज ब्रह्माजीलाई नै गुरुको रूपमा वर्णन गरेर महर्षि वाल्मीकि उदार वृत्तार्थ पदै मनोरमै तदास्य रामस्य चकार कीर्तिमा समाक्षरै श्लोक सतैर्यशस्विनो यशस्करं काव्यमुदार दर्शनः। श्री रामजीको चरित्र हजारौं श्लोकको महाकाव्यको रचना गर्ने मन बनाउनु भयो र मनोहर दिव्य पदको सुन्दर रचना गर्ने सुरुवात गर्नुभयो। हेर्नुहोस्, भगवानको प्रेरणा नभइकन दिव्य कार्य हुँदैन। जब श्रीमद् भागवतमा रचनाको समयमा कस्तो भयो, देवर्षि नारदजी नै त्यहाँ जानुभयो र वेदव्यासजीले 17 पुराण, उपपुराण, वेद, महाभारत सम्पूर्ण रचना गरिसक्नु भएको थियो। तर पनि व्यासजीको चित्तमा शान्ति भएको थिएन। अन्तिममा नैष्कर्ममप्यच्युतभाववर्जितम् न शोभते ज्ञानमलं निरञ्जनम। हे व्यासजी, हजुरले रचना गर्नुभएको श्लोकका अनर्थ लगाउन लागे। जति पनि ज्ञान काहीँ तर्क काहीँ काहीँ बुद्धि काहीँ कर्मकाण्ड काहीँ विषय, यी विभिन्न प्रकारको हजुरको रचना हो। तर ती सबै रचनाले तात्विक भगवानको गुण यश र वैभवको वर्णन गर्न सकेको छैन। ज्ञानी हुँदैमा भक्त हुँदैन। भगवानको प्रपन्न हुनको लागि ज्ञानी बन्नु पर्दैन। गुरुवाक्यमा निष्ठा राखेर आचार्यले दिनुभएको मन्त्रको अनुसन्धान गरेर स्वयं आचार्यलाई नै भगवानको दिव्य स्वरूपको अनुभव गर्दै उहाँको वाणीलाई सर्वोपरि ठानेर भक्ति गर्यो भने महाराज धेरै ज्ञानी बन्नु पर्दैन। तर धेरै ज्ञानी भएर पनि भगवानको भक्त होला, शरणागत होला, भागवत होला भन्नु नि पर्दैन। त्यस कारणले सबभन्दा पहिला त प्रपन्न हुनु पर्यो, शरणागत हुनु पर्यो। भगवानको यो जीव, यो वस्तु हजुरकै हो भनेर स्वीकारियोस् भनेर भगवानको श्रीचरणमा जबसम्म समर्पित हुँदैन तबसम्म काम लाग्नेवाला छैन। त्यही भएर भगवानले भन्नुहुन्छ, ज्यादा मलाई त त्यही प्रिय छ। निर्मल मन जन सोही मोहि पावा, मोहि कपट छल छिद्र न भावा, निर्मल मन जन। केवल मलाई त निर्मल मन, जुन मल रहित मन छ त्यही मलाई प्रिय छ। अनन्या चिन्तयन्तो मां यजना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं भवाम्यहम्। भगवानले त्यही भन्नुहुन्छ, न अन्य चिन्तयन्तो मां यति अनन्य। जीवात्माले सम्पूर्ण भरोसा ममै राखोस्। त्यही भएर देवान्तर विषयान्तरको कुरा गरिन्छ कि आचार्यहरूको मुखारविन्दबाट। अन्ततिर नि भरोसा छ भनेपछि मलाई मात्रै के खाँचो छ र भनी भइहाल्छ, हुँदैन। मातापितालाई पनि आफ्नो सम्पूर्ण सर्वस्व यही मेरो सन्तानलाई नै सुम्पिन्छु भन्नको लागि यिनीहरूको अरू छैनन् भन्ठाने हुन्छ है। जब सानो बालक हुन्छन्, पढाइ ललाई पकाउने, प्रसाद बनाउने, खुवाउने, पढाउने सम्पूर्ण जिम्मेवारी मातापिताले आफ्नो काँधमा शिरमा राख्नुभएको। अलि हुर्किन्छन्, अब उनीहरूको अरूले पनि गर्छ। पुत्रलाई पुत्रीलाई जबसम्म विवाह हुँदैन तबसम्म अगाडिको व्यवहार र विवाह पछिको व्यवहार भिन्नै हुन्छ, किनभने अरू पनि आए यिनीहरूको जीवनमा भन्ने भयो होइन। त्योभन्दा अगाडि हामीले मात्रै। त्यस कारणले भगवान्ले पनि त्यही भन्नुहुन्छ। त्यस कारणले एकाग्र तन्मयता चाहियो। यस प्रकारले वाल्मीकि महामुनिलाई ब्रह्माजीले रामजीको दिव्य चरित्र रचना गर, यावत यो संसार जबसम्म रहन्छ तबसम्म रामायणको कथा गान होस्, यस्तो उत्तम चरित्र रचना गर्नुहोस्। हजुरको यो क्रौञ्च मिथुन क्रौञ्चको वधको दुःख पनि नाश हुन्छ। त्यो श्लोक, त्यो शोक, त्यो शोक, त्यो शोकबाट नै श्लोक भएको अरे नि। त्यसपछि यो रामचरित्रको श्लोकको निर्माण हुन्छ भनेर यस प्रकारबाट प्रेरणा दिनुभयो। त्यही प्रेरणा अनुरूप महाराज अगाडि अब म रामचरित्र मानस त रचना, रामचरित्रको कथा यहाँ श्रीमद सीताको दिव्य चरित्रको रचना गरिएको छ। त्यही भएर श्रीमद वाल्मीकि भएको। वाल्मीकि महामुनिले रचना गर्नुभयो, त्यही भएर वाल्मीकि भनियो। त्यस कारणले सीतायाम चरितम महत भनेको छ कि। त्यस कारणले यो वाल्मीकि रामायण भनेको सीताको दिव्य चरित्रको दिव्य रूपले वर्णन गरिएको छ, त्यस कारणले श्रीमद भनिएको। अब रामायणको दिव्य चरित्रको बारेमा विषयहरूलाई चयन गर्नुभयो। रामजीको जन्म, रामजीको पूर्व दशरथ र कौशल्याको पूर्वजन्म, उहाँहरूले तपस्या गर्नुभएको, भगवानले धरतीमा अवतार धारण गर्ने लक्ष्य लिनुभएको, 3 पटकसम्म कश्यप र अदितिको गर्भबाट जन्मने भगवानको प्रतिज्ञाहरूको अनुरूप भगवानले अवतार धारण गर्नुभएको, उभार हर्नको लागि मर्यादा पुरुषोत्तम रामावतार भगवानको हुनुभएको, दशरथजीको पुत्रेष्टि यज्ञ, पुत्र कामेष्टि यज्ञ, रामजीको अवतारदेखि लिएर सम्पूर्ण रामायणको मा यो यो विषय मेरो चाहिँ नि हुन्छ भनेर सबभन्दा पहिला वाल्मीकि महामुनिले रामायणमा रचना गर्ने विषयहरूलाई संक्षेपमा यहाँ प्रकाश पार्नु भएको छ। र अब यो दिव्य त्यहीँ बसेर तमसाको तटमा दिव्य रामजीको चिन्तन गरेर ब्रह्माजीको प्रेरणाले यो 24,000ले श्लोक सम्पन्न भएको दिव्य रामायण ग्रन्थको रचना भयो। काव्यं रामायणं कृत्स्नं सीताया चरितं महद् पौलस्य वदमित्येवं चकार चरितव्रतः। हेर्नुहोस्, त्यस कारणले काव्यं रामायणं कृष्णं सीतायां चरितं महद्, रामजीको चरित्रभन्दा पनि महद एकदम प्रकाशले प्रधानतापूर्वक सीताजीको दिव्य चरित्रको रचना भएको छ। र पौलस्य वध मित्येव, अरू अरू के के छन्? पौल भनेको चाहिँ नि पुलस्यको पुत्र, रावणको चाहिँ नि पुलस्यको नाति, पौलस्य ऋषिको वंशमा जन्मेको विश्रवाको पुत्र रावणको वध आदि गरेका चरित्र पनि समाहित भएको छ। यति राम्रो छ कि यति यसलाई कसले गान गर्नुभयो सबभन्दा पहिला महाराज? कुशीलवौ तु धर्मज्ञौ राजपुत्रौ यशस्विनौ भ्रातरौ रूपसम्पन्नौ भ्रातरौ स्वरसम्पन्नौ ददर्शाश्रमवासिनौ। आश्रमका वासीहरू मध्येमा उनै भगवान रामजीका पुत्र कुशी लव, लव र कुश दुईटा हुनुहुन्थ्यो। स्वरूपमा पनि राम्रो, सुन्दर स्वरमा पनि, सामवेदको गायनमा पनि उत्तम हुनुभएको थियो। त्यसकारणले उहाँलाई नै महामुनिले पढाउनु भयो र सबै ठाउँमा गान गर्न लगाउनु भयो। पाठ्ये गेहे च मधुरं प्रमाणै श्रीभिरन्वितं जातिभिः सप्तभिर्युक्तं तन्त्री लय समन्वितं। आहा, यहाँ नवरस, छन्द, अलंकार अनि सम्पूर्ण प्रकारको मधुर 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 गायन गर्न सक्ने लव र कुशले यो रामायणको सबैतिर गेहे गेहे, घर घरमा, ठाउँ ठाउँमा गान गर्दै हुनुभयो। महाराज दुवै भाइ गन्धर्व विद्यामा, गान विद्यामा श्रेष्ठ हुनुहुन्थ्यो। रूप लक्षण सम्पन्नौ मधुर स्वरभाषिणौ बिम्बादिबोथितौ बिम्बो रामदेहा तथा परौ। कति राम्रो सुन्दर सुन्दर हुनुहुन्थ्यो, रूप लक्षणमा पनि दिव्य हुनुहुन्थ्यो, मधुर स्वर भाषिणी, अत्यन्तै मधुर मधुर स्वरमा गायन गर्न सक्ने उहाँमा क्षमता थियो। त्योभन्दा नै उत्तम गुण बिम्बादिबोत्थितौ बिम्बौ, बिम्बबाट नै बिम्ब उत्पन्न हुन्छ हैन। रामदेहा तथा वरौ, स्वयं श्री रामजीकै दिव्य पुत्र हुनुहुन्थ्यो, रामजीकै प्रतिबिम्बको रूपमा चाहिँ नि हुनुहुन्थ्यो। त्यस कारणले उहाँको मुखारविन्दबाट स्वयं रामजीकै बिम्ब प्रतिबिम्ब स्वरूप लव र कुशको मुखारविन्दबाट गायन भएको श्री रामचरित्र यति आनन्द। सबतिर महाराज रामचरित्रको गायन हुन लाग्यो, ऋषिहरूको समागम हुन लाग्यो, सबले एकाग्र चित्तद्वारा रामचरित्रको श्रवण गरे। महात्मानौ महाभागौ सर्वलक्षण लक्षणौ तौ कदाचित समेतानम ऋषिणाम भावितात्मन। यति यति सबै ठुल्ठुलो सभामा रामायणको कथाको चर्चा हुन लाग्यो। बोलो श्री रामचन्द्र भगवानको। यस प्रकारले महाराज महामुनि वाल्मीकिले रामायण ग्रन्थको रचना भयो र अब यो दिव्य रामायणको चर्चाको विषयमा चाहिँ नि अब हामी अगाडि कथाद्वारा सम्बोधन गर्नेछौँ। ततस्तुतौ राम वच प्रचोदिता बगायता मार्ग विधान सम्पदा सचापि राम परिषद गतं शनैर् बभुर्सया सहितमना बभूव। एकपटक त स्वयं रामजीले नै रामजीको अयोध्यामा पनि यो रामायणको दिव्य गान श्रवण गर्ने अवसर भयो र यी लव र कुश दुवैले गएर दिव्य रामचरित्रको सुनाउनु भयो रामजीलाई नै। यस्तो कथाको यस प्रकारको कथा यहाँ भनिएको छ। यो सुन्ने बित्तिकै रामजी स्वयं तन्मय सचापि रामम परिषद गतै शनै, रामजीले पनि कथा सुनेर आनन्दित हुनुभयो। जसले यो कथा सुन्छ रामजीमै गएर सम्मिलन हुनेछ। बोल भक्तवत्सल भगवानको। अब यस प्रकारले रामायण रचनाको प्रसङ्गको कथा भयो। अब महाराज दिव्य अयोध्यापुरीको वर्णन अब रामायण कथाको प्रसङ्गवत कथाको चाहिँ नि अब सुरु भएको छ। अयोध्या नाम गरेको दिव्यपुरी छ। सर्वा पूर्वमियं ये साधमासित कृष्णा वसुन्धरा प्रजापति मुपादाय नृपाणां जयशालिना। अयोध्या नाम गरेको नगरी जहाँ महाराज जसलाई कोसलपुर पनि भनिन्छ, यस्तो नगरी अहिले इक्ष्वाकु वंशको राजाहरूको वर्णन हुँदै हुँदै खड्वाङ्ग दीर्घबाहुश्च रघु तस्मात् पृथुश्रवा अजतस्तु महाराज तस्मात् दशरथो भवा। खड्वाङ्ग हुनुभयो, दीर्घबाहु हुनुभयो, पृथु रघु अज हुनुभयो, अजका पुत्र महाराज दशरथ हुनुभयो। उहाँले नै दिव्य यो अयोध्यापुरीको अहिलेको वर्तमान सम्राट हुनुहुन्छ। कोसलो नाम मुदित स्फीतितो जनपदो महान। कहाँ छ त त्यो? निर्विष्ट सरयू तीरे प्रभूत धन धान्यवान। सरजू नदीको तीरमा कौशलपुर भनेर जन जनमा सुनिने यस्तो उत्तम राज्य छ, जुन राज्य धन धान्यवान, धन सम्पत्ति वैभवले भरिपूर्ण भएको छ। श्रीमद् भागवतमा महाराज सुखदेवजी वर्णन गर्दै भन्नुहुन्छ कि सुरै सितै देवताहरू पनि चाहन्छे त्यस्तो राज्य। त्यक्त्वा सुदुस्त्यज सुरे सीतराज्य लक्ष्मी। अयोध्याको वैभव त यति थियो रे, यति थियो रे, देवताहरू पनि लालायित भएर हो यो देवलोक छोडेर अयोध्या जानु पाए हुन्थ्यो भन्थे। त्यस्तो अयोध्या थियो। सरजुको त्यस्तै सुन्दर किनार, प्रजा त्यस्तै ज्ञानी, राजा महाराजाको प्रजाप्रति त्यस्तै प्रेम। नाम के थियो? अयोध्या नाम नगरी तत्र श्री लोक विश्रुता मनुना मानवेद्रेण या पुरी निर्मिता स्वयं। अयोध्या नाम गरेको पुरी थियो। मनु महाराज स्वयंले आफैले जुन अयोध्यापुरी बनाउनु भएको थियो, त्यही अयोध्यापुरीको राज्यमा मनु स्वयंले बनाउनु भएको आफ्नो पुत्र इक्ष्वाकुलाई दिनुभयो। त्यही वंशहरू चल्दै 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 आएर अहिले महाराज दशरथमा नाम गरेका राजा यहाँ राजा हुनुहुन्छ। बडा प्रतापी धर्मात्मा राजा हुनुहुन्छ, तर वृद्ध शरीर हुन लागिसक्यो। एक दिन गएर महाराज सिधै यसो आफ्नो शरीरलाई हेरेको त वृद्ध अवस्था हुन लागिसक्यो, कपालहरू दाढीहरू सेतो सेतो हुन लाग्यो। एक बार भूपति मनमाई भयो गलानी मोरे सुत नाई। राजा दशरथलाई ओहो म यति उमेर भइसकेँ, रानीहरू तीन तीन रानी छन्, तर पनि महाराज एउटाबाट पनि पुत्र भएन।
सन्तान भएनन् भन्ने महाराज दशरथलाई बडा पीर पर्यो। अब हेर्नुहोस्, हाम्रो जीवनमा पनि विभिन्न यस्तो समय आउँछ, चिन्ताले सताउँछ। उहाँलाई पीर, यसै पनि प्रजाहरूले पनि अब युवराज खोइ भन्दै थिए, रानीहरू पनि दुखी थिए, तर यी सबै पीरलाई पचाउनु भएको थियो। एक दिनको कुरा हो, वशिष्ठ पुत्र सदानन्दजी बस्नु भएको थियो एउटा सभामा। राजा दशरथ पनि जानुभयो र त्यो सभामा त्यो सानो बालक गुरुपुत्रले जोर जोरले रोदन गर्नुभयो। ओहो, किन रुनुभयो भन्दा सबैले फुल्याउने प्रयास गरे, तर पनि महाराज ती गुरुपुत्र फुलिनुहुन्न। अन्तिममा ती गुरुपुत्रले एउटा वाक्य बोल्नुहुन्छ, ओहो, मेरो पिताजीको त समयमा हजुर जस्तो पिताजीको यजमान राजा हुनुहुन्छ, जब मेरो समय आउँछ मेरो समयको राजा खोइ, मेरो शिष्य खोइ भनेर गुरुपुत्रले यस प्रकारको सङ्केत गरेपछि राजालाई आज झल्यास बिउजिनु भएको छ। त्यही भएर एक बार भूपति मनमाई भयो गलानी मोरे सुतनाई। एक दिनको कुरा हो, भूपति भनेको महाराज दशरथलाई बडा चिन्ता लागेको छ, मेरो पुत्र भएनन् भनेर महाराज अत्यन्त दुखित हुनुभयो। दुखित भइसकेपछि अब के गर्ने त भनेपछि महाराज गुरुको घरमा जानुभयो। गुरुलाई गएर सोध्नुभयो, मेरो अन्तिम अवस्था भइसक्यो, तिनै रानीहरूबाट महाराज सन्तान भएनन्, पुत्र भएनन्, यो महादशाबाट के उपाय गर्ने होला भन्दा गुरु वशिष्ठले अत्यन्त महाराज सुन्दर वचनले राजनलाई सम्बोधन गर्नुभयो, राजन दुखित नहो, दुखित हुने कारणै छैन। अश्वमेध यज्ञको पुत्र कामेष्टि यज्ञको यजन गर, जुनबाट महाराज पुत्र हुनेछ। यस प्रकारबाट वशिष्ठ गुरुको आज्ञा भयो पुत्र कामेष्टि यज्ञको लागि ऋषि महर्षि र यसको तयारी गर र मुख्य पुत्र कामेष्टि यज्ञको लागि आफ्नै जमाता श्रृङ्गी ऋषिलाई आमन्त्रण गर। कहाँ हुनुहुन्थ्यो? महाराज दशरथको मित्र हुनुहुन्थ्यो, उहाँको राज्यमा निवास गर्नु श्रृङ्गी। त्यस कारणले महाराज अब तयारी हुन लाग्यो। वशिष्ठ गरेका सम्पूर्ण महामुनिहरूले पुत्र कामेष्टि यज्ञको लागि सुयज्ञं वामदेवं च जावलीमथ काश्यपं पुरोहितं वशिष्ठं ये चाम्पन्ये द्विजोत्तमा तान् पूजयित्वा धर्मात्मा राजा दशरथस्तदा इत्थं धर्मार्थ सहितं लक्ष्मणं स च लक्ष्यं वचनं ब्रवीत्। सब ऋषि महामुनि ऋषिहरूले यस प्रकारको पुत्र कामेष्टि यज्ञको लागि प्रेरणा गर्नुभयो। श्रृङ्गी ऋषिलाई बोलाइयो र श्रृङ्गी ऋषिलाई निमन्त्रणा गरियो। श्रृङ्गी ऋषि आज आउनुभएको छ। काश्यपस्य च पुत्रोऽस्ति विभाण्डक इति श्रुतः ऋष्यशृङ्ग इति ख्यात्य तस्य पुत्रो भविष्यति। काश्यप गोत्रीय हुनुहुन्थ्यो, विभाण्डकका पुत्र हुनुहुन्थ्यो ऋषिशृङ्ग। रोमपाद गरेका राजा हुन्थे, दशरथका मित्र र अङ्ग देशका राजा हुनुहुन्थ्यो। उहाँको देशमा महाराज अनिकाल पऱ्यो ठुलो, र ऋषि श्रृङ्गीले त्यहाँ यज्ञ गर्नुभयो। जहाँ ऋषि श्रृङ्ग जानुभयो त्यहाँ सकाल भयो। र महाराज दशरथकी पुत्री थिइन् एकटी शान्ति नाम गरेको, आफ्नो मित्रलाई चाहिँ नि तिम्रो अब त्यो पुत्र भयो भने दुवैको सन्तान थिएन। दशरथले पहिल्यै वचन गर्नुभएको थियो, यदि मेरो घरमा पहिलो सन्तान भयो भने मित्र तपाईँलाई अर्पण गर्छु भनेर। अहिले महाराजकी घरमा एउटी कन्या शान्ति भएकी थिइन्, आफ्नो शान्ता भएकी हुनुहुन्थ्यो, उहाँ नै अर्पण गर्नुभयो। र ऋषिसिंहले त्यहाँ रोमपादको अङ्गदेशमा यज्ञ गरेर प्रसन्न गर्नुभएको कारणले अन्तिममा महाराज आफ्नै पुत्रीसँग विवाह गराइदिनु भयो रोमपादले। त्यस कारणले यसो हेर्दा त रोमपादको जमाता हुनुहुन्थ्यो, तर पनि सिधै सिधै भन्नुपर्दा महाराज दशरथकै जमाता हुनुहुन्थ्यो ज्वाइँ। र ऋषि श्रृङ्गीको आगमन भयो। राजा अत्यन्त ऋष्यशृङ्गस्तु जामाता पुत्रास्तव विदास्यति, यहाँ भन्थ्यो नि त वाल्मीकि। सनद कुमार कथित मेतावर व्राधकं मया। ऋष्यशृङ्ग हुनुहुन्छ, हजुरकै जमाता हुनुहुन्छ, यज्ञ कर्ममा अत्यन्त महान हुनुहुन्छ, त्यस कारणले उहाँलाई निवेदन गरेको भनेर ऋषिसिंहलाई बोलाइयो। र यहाँ ऋषिसिंह र शान्तिको विवाहको पनि वर्णन गरिएको छ। र सुमन्त्र नाम गरेको महाराज दशरथको मन्त्री नै श्रृङ्गी ऋषिलाई निमन्त्रणा गर्न जानुभएको थियो। आज श्रृङ्गी ऋषिलाई अयोध्यामा सवारी गराइयो, जय जयकार भयो। सारा सम्पूर्ण इच्छाकुकुलाम कुले जातो भविष्यति सुधार्मिक नाम्ना दशरथो राजन श्रीमान सत्यपति श्रवः। सुमन्त्रले गएर राजा दशरथको बारेमा बताउनु भयो, श्रृङ्गी ऋषिलाई यज्ञ गर्नको लागि निमन्त्रणा गर्न आएको सारा बताउनु भयो। आज प्रसन्न भएर अयोध्यामा ऋषिसिंहको सवारी हुनुभएको छ। अयोध्यामा सारा सम्पूर्ण राजा दशरथ आदि सबैले ऋषिसिंहको बडा स्वागत गर्नुभयो। तत सोलङ्कृतं राजा नगरं प्रविवेश शङ्खदुन्दुभि निर्हादै पुरस्कृत्वा द्विजर्षभम्। शङ्ख दुन्दुभि वादन बज्यो, अयोध्या नगरीलाई सुन्दर तरिकाले सजाइएको छ। सब मिलेर महाराज आज ऋषि सिंहको ध्यान र पूजा अर्चना गरेर ऋषि सिंहको सम्मान गरिएको छ। र सब यतापट्टि कुशल क्षेमको प्रश्न भयो। अब यज्ञको तयारी सम्पूर्ण अयोध्याको महाराज सरयू नदीको तटमा ठुलो यज्ञको तयारी भयो। राजाले तत्कालै सुमन्त्र नाम गरेको मन्त्रीलाई बोलाएर सम्पूर्ण यज्ञको तयारीको लागि आदेश दिनुभयो। ब्राह्मणहरूको आमन्त्रण भयो, सब तयारी भएको छ। गुरुणां वचना शीघ्रं सम्भारा संवृयन्तु मे समर्थाधिष्ठित ताश्च सोपाध्यायो विमुच्यताम्। र मुख्य आचार्यको रूपमा श्रृङ्गी ऋषिलाई नियुक्त गरियो। वशिष्ठ महामुनि पनि हुनुहुन्थ्यो। सरयुको उत्तर तीरमा महाराज यज्ञको आरम्भ भयो। बोल यज्ञ नारायण भगवानको। र महाराज दशरथलाई नै यज्ञको प्रमुख यजमानको दीक्षा दिलाइयो, दीक्षित। र यज्ञको दुवै तिनै रानीहरूलाई बोलाइयो। र महाराज अभिवाद्य वशिष्ठं च नान्यद प्रतिपूज्य च अब्रवीत् प्रसितं वाक्यं प्रसवार्थं द्विजोत्तमम्। वशिष्ठ महाराजको प्रणाम गरेर राजाले विनययुक्त भावमा अब मैले गर्नुपर्ने यज्ञमा गर्नुपर्ने सारा सम्पूर्ण कुराको बारेमा बताउनुहोस् भन्नुभयो। र वशिष्ठ महामुनिले सम्पूर्ण यज्ञको बारेमा दीक्षा प्रदान गरेर सम्पूर्ण यज्ञको आरम्भ भयो। बढाएको छ। सबलाई आफन्तजनलाई चाहिँ नि निमन्त्रणा गरिएको छ।
सब राजाहरू आफ्नो ऋषिहरू आफ्ना परिकर सहित अयोध्यामा महाराज तातीका ताती आगमन सुरु भएको छ। समानयस्य सत्कृत्य सर्वदेवेषु मानवान् मिथिलाधिपतिं सुरं जनकं सत्यवादिनम्। मिथिलापुरीका महाराज जनकलाई, काशी नरेशलाई, कैकेयी नरेशलाई अनि सम्पूर्ण प्रकारका अङ्गदेशका राजालाई अनि कोसलका राजालाई, सम्पूर्ण सिन्धु सौवीरको राजालाई, सौराष्ट्रका राजालाई, सम्पूर्ण क्षेत्रका राजाहरूलाई, भारतवर्षका दिव्य प्रतापी राजाहरू, ऋषिहरू, गुरुहरू सबैलाई आमन्त्रण गरिएको छ। यस प्रकारको दिव्य समागम भएको छ र दिव्य यज्ञको आरम्भ भयो। महाराज वशिष्ठ सुन्दर स्नान गरेर यज्ञ दीक्षा लिएर सुन्दर अलंकार, वस्त्र अलंकार गरेर रानीहरू पनि वस्त्र अलंकार पहिरिएर आनन्दित रूपमा अब यज्ञको ततो वशिष्ठ प्रमुखा सर्व एव द्विजोत्तमा ऋष्यशृङ्गौ पुरस्कृत्य यज्ञकर्मा समा यज्ञकर्मारवंस्तदा यज्ञवाटं गता सर्वे यथा शास्त्रं यथा विधि श्रीमाच सपत्नीभिः राजा दीक्षामुपाविशद। आफ्नो पत्नी सहित राजाले यज्ञको दीक्षा लिनुभयो र साङ्गो पाङ्गो अनुष्ठानको शुभारम्भ भएको छ। कुन संवत्सरमा थियो त्यसको यहाँ तिथिमिति पनि बताइएको। अथ संवत्सरे पूर्णे तस्मिन् प्राप्ते तुरङ्गमे, तुरङ्ग नाम गरेको संवत्सरलाई। सरव्या चोत्तरे तीरे राज्ञो यज्ञो अभ्यवर्ततः। महाराज सरजू नदीको उत्तर तीरमा यो दिव्य समयमा यज्ञ भएको छ। ऋषिसिंहको पुरस्कार गर्नुभयो र ऋषिसिंहले श्रेष्ठ ब्राह्मणलाई यज्ञ गर्नको लागि तयार गर्नुभयो, होता तयार गर्नुभयो। अनि यज्ञमा पात्र, पदार्थ, ब्राह्मण, समय, मुहूर्त सबै कुरा चाहिँ नि योग्य हुनुपर्छ, अनि मात्र यज्ञ सफल हुन्छ। एउटा चिज मिलेन भने अन्तिममा मन्त्रहीनम क्रियाहीनम विधिहीनम भनेर पनि अब त्यो एउटा प्रार्थनाको मन्त्र त भएको छ, तर ती सबै यज्ञहरू सफल हुँदैन। त्यस कारणले महाराज त्यही भएर यज्ञलाई चाहिँ नि विधि विधानसँग, शास्त्रीय मर्यादासँग र शास्त्रीय वचन र विद्वान आचार्यहरूद्वारा यज्ञको आवाहन गर्नुपर्दछ र यज्ञ त्यो परिपूर्ण पनि हुन्छ। यज्ञमा स्वयं नारायण, यज्ञ नारायण भनिन्छ, यज्ञमा नारायणकै यजन हुन्छ। ल हेर्नुहोस्, त्यस कारण भगवानको अकाम सर्वकाम वा मोक्षकाम उदारधि तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम। यज्ञमा चाहे कामनाले गर, चाहे भगवत मुखोल्लासार्थे भनेर यज्ञ गर। हाम्रो यहाँ जति पनि यज्ञ हुन्छन्, भगवानको ब्रह्मोत्सव हुन्छ, भगवानको अन्य यज्ञ उत्सव हुन्छ। अहिले पनि वाल्मीकि रामायणको यहाँ उत्सव भइराखेको छ, नवरात्रको पावन यज्ञ भइराखेको छ, दैनिक हवन पूजन के को लागि? भगवत मुखोल्लास। कुनै कामना छ यहाँ? छैन। पुत्र चाहिए, दशरथ महाराजको त पुत्र कामेष्टि छ होइन? तर यहाँ भगवानको मुखोल्लासार्थ नित्य भगवत कैङ्कर्यको लागि छ। त्यस कारणले यदि कुनै पनि कामना पनि भएन अथवा कामना राखियो भने पनि महाराज लक्ष्य त एउटै हो यज्ञको, किनभने भगवानलाई प्रसन्न गर्ने, स्वयं भगवानको यजन गर्ने। यज्ञो नारायण हो, यज्ञ नै भगवान नारायण हुन्छ, त्यस कारणले नारायण प्रसन्न हुनुहुन्छ। यस प्रकारबाट महाराज सब कतै यज्ञशाला, कतै वेदपाठी ब्राह्मण, कतै ऋतुजहरू, कतै होताला, इच्छाको वंशमा बडे प्रतापी, कुललाई आनन्दित गर्नेवाला, कुललाई वंश परम्परालाई अगाडि बढाउनेवाला, चार एक नै दुई नै हजुरको सम्पूर्ण भगवानकै अंशको रूपमा चार चार पुत्र हुनेछन्। बोलो श्री रामचन्द्र भगवानको, श्री यज्ञनारायण भगवानको। यस प्रकारले महाराज, यस प्रकारले ऋषि सिंहको वचन सुनेर राजा अत्यन्त खुसी हुनुभएको छ। सतस्य वाक्यं मधुरं निशम्य प्रणम्य तस्मै प्रयतो नृपेन्द्र जगाम हर्ष परमं महात्मा तमेश शृङ्गं पुनरप्युवाच। यस प्रकारले ऋषि सिंहको वचन सुनेर राजा हर्षित हुनुभयो, खुसी हुनुभयो र आनन्दित हुनुभएको छ र दिव्य यज्ञको आनन्द अगाडि बढ्दैछ। जय जय श्रीमद्वाल्मीकी आदि काव्य बालकाण्डे चतुर्दश सर्ग। यस प्रकारले यज्ञको दिव्य आनन्द भइरहेको छ। यतापट्टि भगवानको जन्मको प्रसङ्ग छ। अब भोलिको दिनमा भगवानको जन्मको दिव्य यहाँ राम जन्मको उत्सव यहाँ हुनेछ। आजलाई हामी हाम्रो वाणीद्वारा रामचरित्रको थोरै प्रसङ्ग यहाँ चाहिँ विश्राम लिँदै अब एउटा भजन अनि आरती अनि घर गृह प्रस्थान। जय जय श्रीमन्नारायण।